आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
आफूलाई तालिम दिनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाईहरूलाई त थाहै छ, मलाई घोडाहरू असाध्यै मनपर्छ। त्यसैले मलाई अय्यूब 39:19-22 पद असाध्यै मनपर्छ। ध्यान दिएर सुन्नुहोस् त। त्यहाँ यस्तो लेखिएको छ, के तैँले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जगरले पहिराउँछस्? के तैँले त्यसलाई सलह झैँ उफ्रन लाउँछस् जब त्यसको चर्को हिनहिनाइले डर फैलाउँछ? त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोस देखाउँछ। त्यो आफ्नो पुरा बलले छिलम लगाएका सेनामाथि जाइलाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ र भय के हो जान्दैन, तर तरवारको सामु त्यो झुक्दैन। म साँचो भन्छु, जब पवित्र आत्माले यो वचन लेखाउनुभयो तब उहाँले घोडाको सुन्दरता र शक्तिको बारेमा सोचेर पक्कै पनि मुस्कुराउनु भएको हुनुपर्छ। मलाई अझै पनि सम्झना छ, अगौराको पहाड नजिकै रहेको हाम्रो पुरानो कार्यालयतर्फ हरेक बिहान जाँदा म एउटा घोडा दौडाउने र तालिम दिने ठाउँ भएर जाने गर्थे। यदि कार्यालयमा कुनै जरुरी बैठक हुन्न थियो भने म प्राय गाडी छेउमा रोकेर मानिसहरूले आफ्ना घोडाहरूलाई कसरत गराएको हेर्ने गर्थे। मलाई एउटा विशेष घोडाको सम्झना आउँछ, जुन खैरो रङको एउटा ठूलो र बलियो प्रजातिको घोडा थियो। त्यस बिहान त्यो मैदानमा त्यो सुन्दर घोडा र त्यसमा सवार एकजना महिला मात्र एक्लै थिए। मैले हेर्दा हेर्दै त्यो घोडा टाउको अलि निहुराएर बिस्तारै कुद्न थाल्यो। ती महिलाले आफ्नो एउटा खुट्टा अलि अगाडि बढाएर घोडाको काँधमा हल्का मात्र के छोएकी थिइन्। घोडाले तुरुन्तै आफ्नो चाल बदल्यो र दायाँ खुट्टा अगाडि बढाएर दौडिन थाल्यो। फेरि उनले आफ्नो अर्को खुट्टा चलाइन् र घोडाले अर्को खुट्टा अगाडि बढाएर चाल बदल्यो। उनले घोडालाई न त चाबुक प्रयोग गरिन्, न त जुत्तामा लगाइने काँडेदार फलाम नै लगाएकी थिइन्। यहाँसम्म कि उनले घोडाको लगाम पनि तानेकी थिएनन्। मैले एकदमै नजिकबाट हेरिरहेकी थिएँ। ती महिलाले दिएका आदेशहरू अरूले पत्तै पाउँदैनथिए। घोडाले काठीलाई हल्का दबाउनु, जुत्ताले सानो सङ्केत गर्नु वा जिब्रोले हल्का टक आवाज निकाल्नु। त्यो घोडा जत्रोसुकै भए पनि उनले आफ्नी सवारको भित्री इसारा या सङ्केतलाई तुरुन्तै बुझ्न पाउँदा र उनको आज्ञा मान्न पाउँदा निकै खुसी देखिन्थ्यो। मानौ उसले हरेक पटक आफ्नो मालिकको इसारा ठ्याक्कै बुझिरहेको थियो। मैले त्यति बेला सोचेको सम्झना आउँछ, ओहो, घोडा र सवार बीच कति राम्रो कुराकानी र तालमेल। ती महिला र उनको घोडा त मिलेर एकै ज्यान जस्तै देखिएका छन्। तिनीहरूको मन एउटै र उद्देश्य पनि एउटै जस्तो देखिन्थ्यो। तिनीहरूलाई एकअर्काबाट अलग गर्नै सकिन्न जस्तो लाग्थ्यो। तपाईँ सोच्न सक्नुहुन्छ, त्यो बिहान तिनीहरूलाई हेर्न छोडेर त्यहाँबाट अगाडि बढ्न मलाई कति गाह्रो भएको थियो होला। अनि यसले मलाई सोच्न बाध्य बनायो, यदि हामी पनि त्यो घोडा जस्तै भरपर्दो र आज्ञाकारी हुन सके कति राम्रो हुन्थ्यो होला। परमेश्वरको आज्ञाप्रति सधैँ चनाखो रहने, परमेश्वरले हाम्रो जीवनमा दिनुहुने साना साना सङ्केत वा पवित्र आत्माको मधुर आवाजलाई यदि हामीले ढिलाइ नगरी तुरुन्तै मान्न सके कति असल हुन्थ्यो होला। यदि हामी त्यो घोडा जस्तै तुरुन्तै आज्ञाकारी बन्न सके कति राम्रो हुन्थ्यो होला। हामीले अघि अय्यूबको पुस्तकबाट पढेको पदबाट थाहा पाउन सक्छौँ कि परमेश्वर घोडाहरूलाई देखेर निकै खुसी हुनुहुन्छ। मेरो विचारमा घोडाहरू उहाँका सबैभन्दा सुन्दर सृष्टिहरूमध्ये एक हुन्। त्यसैगरी परमेश्वरले हाम्रो जीवनमा साना सङ्केतहरू दिनुहुन्छ। जब हामी ती सङ्केत बुझेर बिना हिचकिचाट उहाँको इच्छा अनुसार अघि बढ्छौँ भने त्यसले परमेश्वरलाई खुसी बनाउँछ। परमेश्वर चाहनुहुन्छ कि हामी हाम्रा मुक्तिदाता येशूसँग यसरी जोडिएर एक हौँ कि हामी र उहाँलाई कसैले अलग गर्नै नसकोस्। हाम्रो मन एउटै होस् र उद्देश्य पनि एउटै होस्। मेरो मित्र, आज परमेश्वरको इच्छा पूरा गर्नुलाई नै आफ्नो हृदयको सबैभन्दा ठूलो खुसी बनाउनुहोस्। उहाँको कुरा सुन्दा मन भारी बनाउने, अविश्वास गर्ने वा तर्सिएर भाग्ने काम नगर्नुहोस्। आफ्नो जीवनको लगाम सम्हाल्नुहुने परमेश्वरमाथि भरोसा राख्नुहोस्। आफूलाई ईश्वर भक्तिमा यसरी प्रशिक्षित गर्नुहोस् कि ताकि तपाईँ परमेश्वरका आज्ञाहरू पालन गर्न तुरुन्तै र खुसी साथ तयार हुन सक्नुहोस् र पूर्ण आनन्दित हृदयका साथ उहाँको इच्छा पूरा गर्न सक्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।